रुसी सेनामा भर्ती भएका थप 3 जना नेपालीको मृत्यु। रुस युक्रेन युद्धमा परी मृत्यु हुने नेपालीको संख्या 10 पुग्यो। कानूनी झमेला लगायत कारणले राष्ट्रिय गौरवका आयोजनादेखि थुप्रै सड़क निर्माणको प्रगति सुस्त, सरकारी निकायबीचको समन्वय अभाव समेत हट्न सकेन। 4 महिनाको अभियानले पार्टी पंक्तिमा उत्साह थपिएको माओवादी केन्द्रको दावी। पुराना कार्यकर्ता पार्टीमै फर्किन थालेको प्रवक्ता सापकोटाको भनाई। जापानको टोकियो स्थित विमानस्थलमा जापान एयरलाइन्सको विमानमा भीषण आगलागी, चालक दलका सदस्यसहित 379 जनाको सकुशल उद्धार। र प्रिमियर लिग फुटबलमा लिग लिडर लिभरपुलद्वारा न्यूक्यासल युनाइटेड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
रुस युक्रेन युद्धका क्रममा थप 3 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार रुसी सेनामा भर्ती भएका स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरत बहादुर शाह र धादिङका राजकुमार गिरीको मृत्यु भएको हो। यो सँगै रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या 10 पुगेको छ। परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा पुस 4 सम्ममा मृत्यु हुने नेपालीको संख्या 7 पुगेको जनाएको थियो। रुसी सेनामा भर्ती भएर युक्रेनी फौजले 4 जना नेपालीलाई कब्जामा लिएका छन्। उनीहरूलाई छुटाउन परराष्ट्र मन्त्रालयले गृह कार्य गरिरहेको छ। मंसिर 18मा मारिएका धादिङका पूर्णबहादुर गुरुङको सम्बन्धमा हालसम्म कुनै पनि आधिकारिक सूचना मन्त्रालयले बाहिर ल्याएको छैन। गुरुङको परिवारले भने उनको काजक्रिया गरिसकेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका मध्ये 100 जना सम्पर्कविहीन रहेको निवेदन आफूहरूलाई प्राप्त भएको सार्वजनिक रूपमै बताइसक्नु भएको छ। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा भर्ना हुन नेपालबाट करिब 200 जना भर्ना भएको जानकारी प्राप्त भएको बताउनु भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सड़क पूर्वाधारलाई आर्थिक विकासको महत्वपूर्ण सूचक मानिन्छ। नेपालमा यतिखेर राष्ट्रिय गौरवका रूपमा परिभाषित भएका सड़कसहित विभिन्न खण्डमा थुप्रै सड़कको निर्माण र स्तर उन्नति भइरहेका छन्। तर लक्ष्य अनुसार काम हुन नसक्दा ती सड़क निर्धारित समयभित्र निर्माण नहुने अवस्था विद्यमान छ। विज्ञहरूका अनुसार कानूनी झमेला र बजेट विनियोजन लगायत कारणले सड़क पूर्वाधारको निर्माणलाई प्रभावित पारिरहेको छ। त्यस्तै सरकारी निकायबीचको समन्वय अभावले निर्माण कार्यलाई सुस्त बनाएको टिप्पणी भइरहेका छन्।
सड़क विभागको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन अनुसार मध्य पहाडी राजमार्ग 72.70% काम भएको उल्लेख छ। मध्य पहाडी राजमार्ग 2064 सालबाट सुरु भई 79-80मा काम सम्पन्न गर्ने लक्ष्य रहे पनि काम पूरा हुन सकेको छैन। पाँचथर जिल्लाको चिवा भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म कालोपत्रे सड़क निर्माण गर्न सुरु लागत अनुमान 33 अर्ब 36 करोड रुपैयाँ थियो भने संशोधित अनुमान 84 अर्ब 33 करोड रहेको तथ्याङ्क छ। 2066-67बाट निर्माण सुरु भएको हुलाकी राजमार्गको हालसम्मको भौतिक प्रगति 91% मात्र छ। प्राथमिकता सहित बजेट विनियोजन हुने गरे पनि आयोजनाको प्रगति लक्ष्य अनुसार भएको देखिँदैन। राजमार्गको प्राथमिक लागत अनुमान 47 अर्ब 24 करोड रहेको थियो भने संशोधित लागत 65 अर्ब 20 करोड रुपैयाँ रहेको छ। 75 पुसमा नारायणगढ बुटोल सड़क विस्तारको ठेक्का सम्झौता भएको हो। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सड़क सुधार आयोजना अन्तर्गत योजनाले 113 किलोमिटर सडकको स्तरोन्नति गरिरहेको छ। सो आयोजना सम्पन्न हुने आर्थिक वर्ष 84-85मा सम्पन्न गर्ने भनिए पनि अहिलेसम्मको काम 45.16% मात्रै भएको हो भने 36.66% वित्तीय खर्च भएको छ। यी त उदाहरण मात्र हुन्। मुलुकका विभिन्न स्थान बन्न लागेका र स्तरोन्नति गर्न लागि सडकको काम लक्ष्य अनुसार हुन सकेको छैन। पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा हेरिएको मदन भण्डारी लोकमार्गको हालत पनि अरूभन्दा भिन्न देखिँदैन। 19वटा जिल्लाहरूलाई जोड्दै 72 लाख जनसंख्यालाई प्रत्यक्ष वा अप्रत्यक्ष सेवा पुर्याउने उद्देश्यले 75-76मा सुरु गरी 81-82मा सक्ने लक्ष्य थियो। झापाको बाहुन डाँगीबाट चुरेको फेदी हुँदै पश्चिममा डडेलधुराको रूपाल जोड्ने यो सडकको दूरी 1250 किमी छ भने अहिलेसम्म 45% मात्र काम भएको छ। सो परियोजनामा 33 अर्ब खर्च भएको प्रतिवेदनले जनाएको छ। समयमा सम्पन्न नभएपछि 84-85मा काम सक्ने भनिएको छ। त्यस्तै नागढुङ्गा मुगलिङ सडक आयोजनाको पश्चिम खण्डको आयोजना परियोजना 76 साल चैत 10 गतेबाट सुरु भई यही पुसमा सम्पन्न गर्नुपर्ने थियो। भौगोलिक जटिलता लगायत व्यवस्थापनको चुनौतीका कारण अघि बढ्न नसकेको सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले बताए। उनले भने,
कति कुराहरू यो भौगोलिक जटिलताको कारणले पनि हुन्छ, अनि यहाँ वर्किङ आवरको कुराले पनि हुन्छ। यहाँ उहाँहरूले 8-9 घन्टा काम गर्न पाउनुहुन्न, केही समय मात्रै काम गर्न पाइन्छ। यो ठाउँहरूमा चट्टानको भिड काटेर बनाउनु पर्ने हुँदाखेरि त्यसलाई हामीले अहिले 12 देखि 4 बजीसम्म यो 28 गतेसम्मलाई एक अत्यावश्यक बाहेक रोकेर काम गरिरहेको छौँ।
ठूला सडक पूर्वाधारको चर्चा हुँदा अग्रपंक्तिमा आउने नाम हो काठमाडौँ तराई द्रुत मार्ग। तत्कालीन सरकारले 2074 साल वैशाखमा नेपाली सेनालाई सो फास्ट ट्र्याक निर्माणको जिम्मा दिएको थियो। 6.5 वर्ष अर्थात् अहिलेसम्म 28.56% मात्र भौतिक प्रगति भएकाले फास्ट ट्र्याकको निर्माण थपिएको अवधि समेत पूरा हुने देखिँदैन। नेपाली सेनाले कानुनी पक्षमा सुधार नभए 2083 सम्ममा सडक निर्माण पूरा नहुने बताइसकेको छ। सेनापति प्रभुराम शर्माले केही दिन अघि संसदीय समितिमा भनेका थिए।
हामीले विकास निर्माण गर्नलाई विभिन्न किसिमका कानुनहरू जति दिन पर्ने हो त्यो दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि पनि यो ढिलाइ भइरहेको छ। कुनै अनियमितता भएको छैन। यी कुराहरू यहाँहरूलाई सविनय निवेदन गर्न चाहन्छु। यही तालले हो भनेदेखि यहाँहरूले भने जस्तो 83मा पनि बन्दैन। कानुन सच्याएर एउटा चारा रुख काट्नलाई 9 महिना लाग्छ भनेदेखि यो कानुन नसचिएकन हुँदैन।
संरचनागत समस्या र कानुनी झमेला लगायतले साना सडकदेखि राष्ट्रिय गौरवको आयोजनाको प्रगति लक्ष्य अनुसार नभएको देखिन्छ। सरकारले पूर्वाधार निर्माणलाई आफ्नो प्राथमिकताका साथ राख्ने भने पनि व्यवहारिक पक्षमा समस्या देखिएको निर्माण व्यवसायीको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष रामजी पन्तले कानुनी उल्झन र हचुवाको भरमा बजेट विनियोजन लगायत समस्याले गर्दा परियोजना अघि बढ्न नसकेको बताए।
पूर्वाधारका आयोजनाहरू समय सम्पन्न नहुनुको कारण आयोजना छनौटदेखि लिएर सम्पन्न गर्ने समयसम्मको प्रक्रिया छ, त्यो प्रक्रियामा नगइकन हचुवाको भरमा चाहिँ सबै योजनाहरू छनौट हुनु, बजेट हचुवाको भरमा चाहिँ बजेटिङ गर्ने, यो व्यवस्थापन गर्नको लागि आवश्यक विकास मैत्री पूर्वाधार मैत्री कानुन बनाउन आवश्यक छ।
विज्ञहरूका अनुसार निर्माणाधीन परियोजनाहरू अघि नबढ्नु थुप्रै कारणहरू छन्। तीमध्ये सरकारी निकाय बीचको समन्वय अभाव एउटा मुख्य कारण हो। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य निर्माण परियोजनासँग सम्बन्धित मन्त्रालयको निर्णय प्रक्रियामा हुने ढिलाइ लगायतले सडक निर्माणको सन्दर्भमा समेत समस्या परिरहेको बताउँछन्। उनी भन्छन्,
निर्माण कम्पनी र गर्ने आयोजना व्यवस्थापकको समस्या हो कि भन्ने देखिन्छ, तर त्यहाँसँग संलग्न सबै त्यसको निर्माण सामग्रीदेखि लिएर बिजुलीको पोल सार्ने, जग्गा अधिग्रहण, EIA को कुरो आयोजना प्रमुखले आयोजना व्यवस्थापन गर्दाखेरि जोखिम लिएर निर्णय गर्न सक्ने अवस्था छैन। उसले एकदम जोगिएर काम गर्न खोज्छ। अनि त्यसले गर्दाखेरि पनि सरकारी निकायबाट हुनुपर्ने निर्णयहरूमा त्यो ढिलासुस्ती हुन्छ। आयोजना प्रमुखले जोखिम लिएर यो काम गरिहालौँ, पछि चाहिँ निर्णय गर्दै गरौँ न भन्ने अवस्था छैन। पहिला त्यो हुन्थ्यो।
निर्माणाधीन परियोजनाको हकमा बजेट विनियोजनको समस्या हुने अवस्था समेत अझै परिवर्तन हुन नसकेको जानकारहरूको भनाइ छ। त्यस्तै परियोजना प्रमुखको सरुवा सहितका व्यवस्थापकीय पक्षले समेत सडक निर्माणलाई अवरोध सिर्जना गरेको पूर्व सचिव तुलसी सिटौलाले बताए। उनले भने,
बजेट विनियोजन नहुने अर्को कारण भयो। जिम्मेवार कर्मचारी, प्रोजेक्टको प्रमुख र प्रोजेक्टको इन्जिनियरहरूलाई चाहिँ छिटो छिटो सरुवा गरिदिने, तिनीहरूलाई जिम्मेवार नबनाउने, राम्रो काम गरे बापत पुरस्कार पनि छैन, नराम्रो काम गरे बापत दण्ड पनि छैन। यो कारणले गर्दाखेरि पनि योजनाहरू समयमा सम्पन्न हुन सकेका छैन।
सडक निर्माणले गति नलिँदा राज्यलाई आर्थिक भार बढ्दै गएको बुझ्न कठिन छैन। त्यसैले कानुनी वा संरचनागत समस्या समाधान गर्दै सम्बन्धित निकाय बीचको समन्वयलाई प्रभावकारी बनाउनु अपरिहार्य छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ नेकपा माओवादी केन्द्रले 4 महिनाको रूपान्तरण अभियानले पार्टी पंक्तिमा उत्साह ल्याएको दावी गरेको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान समापन भएको भोलिपल्ट आज आयोजित पत्रकार सम्मेलनमा सो पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले अभियानका कारण पार्टीप्रति कार्यकर्ताको भरोसा बढाएको बताउनुभयो। पार्टीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा अभियान सफल भएको सापकोटाले दावी गर्नुभयो।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान हामीले निर्धारण गरेको लक्ष्य र उद्देश्यमा सफल भएको छ भन्ने लागेको छ। त्यो के केमा भएको छ त भन्दाखेरि टोल कमिटीदेखि संगठन गठन पुनर्गठन भएको छ, तिनीहरू सक्रिय भएका छन्, तिनीहरू चलायमान भएको छ र अब सारमा भन्दाखेरि कार्यकर्ताहरूमा जागृति आएको छ, जनतामा आशा पलाएको छ।
अभियानका क्रममा माओवादीले संगठन विस्तार र पार्टी सदस्यता नवीकरण लगायत गतिविधि सञ्चालन गरेको थियो। जनता माझ पुगेपछि पुराना कार्यकर्ता समेत पार्टीमा फर्किएको प्रवक्ता सापकोटाले बताउनुभयो।
पहिला छिटपुट अलिकति निष्क्रिय भएर बस्ने, कतिपय सन्दर्भमा चाहिँ पार्टीबाट पलायन हुने जस्ता पनि घटनाक्रमहरू देखा पर्थे भने यसले चाहिँ अहिले पलायन हुने कुरा पनि त्यो अन्त भयो। पुराना पुराना कार्यकर्ताहरू पनि चाहिँ यहाँ जोडिएका छन् र अलि उल्लेखनीय संख्यामा पार्टी प्रवेशको कार्यक्रम पनि भएको छ।
सत्ता राजनीतिमा केन्द्रित हुँदा पार्टी संरचना भने कमजोर भएको आलोचना माझ माओवादी केन्द्रले 4 महिने अभियान सञ्चालन गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षा क्षेत्रसँग सरोकार राख्ने सबैका जायज चासो र मुद्दा सम्बोधन गरेर संसदमा पुगेको ऐन पारित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कान्तिपुर एजुकेशन समिटमा मुख्य वक्ताका रूपमा बोल्दै प्रधानमन्त्री दाहालले शिक्षा सम्बन्धी कानूनमा सबै पक्षका जायज चासोहरू सम्बोधन हुने बताउनु भएको हो। लामो समयपछि शिक्षा सम्बन्धी ऐन संसदीय प्रक्रियामा लगिएको भन्दै प्रधानमन्त्री दाहालले शिक्षाको रूपान्तरणका लागि काम गर्न लागि बताउनुभयो।
सरकार सबै पक्षका जायज चासो र मुद्दालाई अधिकतम सम्बोधन गरी छिटो भन्दा छिटो त्यो ऐन पारित गर्ने प्रक्रियामा छ। म यसै कार्यक्रम मार्फत सम्पूर्ण जनसमुदायलाई अपील गर्न चाहन्छु, ऐन छिटो ल्याउनका निम्ति तपाईहरूले पनि सकारात्मक योगदान गर्नुहोस्, सरकारको यो सकारात्मक प्रयासलाई सहयोग गर्नुहोस् भनेर अपील गर्न चाहन्छु।
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नेपालको शिक्षा प्रणालीमा सुधारका अनेकन प्रयासहरू हुँदै आएको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले ती प्रयासहरूले शिक्षा प्रणालीको परम्परागत सोच, नीति र संरचनामा परिवर्तन समेत हुँदै आएको उल्लेख गर्नुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि नेपालको शिक्षा प्रणालीमा सुधारका अनेक प्रयासहरू भएका पक्कै पनि छन्, तर ती प्रयासहरूले हाम्रो शिक्षा प्रणालीको परम्परागत सोच, परम्परागत नीति र संरचनामा केही परिवर्तन त भएको छ, तर आजको विश्वव्यापी प्रतिस्पर्धा, विज्ञान र प्रविधिको विकासले सृजना गरेका अवसर र चुनौती र तिनको आवश्यकताका दृष्टिले हाम्रो त्यो परिवर्तन पर्याप्त छैन भन्ने कुरा पनि पुष्टि भइरहेकै छ।
यसैबीच कान्तिपुर एजुकेसन समिटमा सरोकारवालाहरूले विभिन्न विषयमा बहस गरेका छन्। उच्च शिक्षा कानून गर्भमा, विद्यालय शिक्षा विधेयक विवादमा, नेपालमै गुणस्तर उच्च शिक्षाको किन र कसरी तथा पिरलोमा डिग्रीधारी, सिप न रोजगारी र दलीयकरणको दलदलमा शिक्षा प्रणाली विषयमा बहस भएका हुन्। सो क्रममा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष देवराज अधिकारीले नेपालमा शिक्षामा देखिएको विभेद हटाउन सामुदायिक विद्यालयको गुणस्तर तत्काल सुधार गर्नुपर्ने बताउनुभयो। विद्यालय तहको शिक्षा गुणस्तरीय नहुनुको असर उच्च शिक्षामा देखिएकाले सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। यसैबीच शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीबीटीका सदस्य सचिव महेश भट्टराईले सरकारले व्यावसायिक शिक्षालाई शब्दमा मात्रै प्राथमिकता दिएको र व्यवहारमा त्यसो हुन नसकेको टिप्पणी गर्नुभयो। उच्च शिक्षा तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका अध्यक्ष रमेश सिलवालले संविधानले गरेको व्यवस्थाभन्दा बाहिर गएर विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयकमा निजी विद्यालय सम्बन्धी व्यवस्था राख्न लागि भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै गाउँपालिकाका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी पाण्डेले माध्यमिक शिक्षा स्थानीय तहको मातहतमै नै हुनुपर्नेमा जोड दिनुभयो।
यसैबीच नेपाली अनुसन्धानमूलक शिक्षालाई प्राथमिकता विश्वविद्यालयको क्यालेन्डरको पूर्ण पालना गर्नुपर्ने खुला विश्वविद्यालय स्वास्थ्य तथा प्रविधि संकायका डिन प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले बताउनु भएको छ। विद्यार्थीले अनुसन्धानमूलक शिक्षामा गरिरहेको कुरालाई राज्यले बुझ्नुपर्ने र सोही अनुसार शिक्षा प्रणाली अपनाउनु पर्ने उहाँको भनाइ थियो। नेपालमा गुणस्तरीय शिक्षा, गुणस्तरीय उच्च शिक्षा कसरी विषयक सत्रमा बोल्दै रिजालले योजनाबद्ध रूपमा सरकारले अगाडि बढाउनु पर्ने बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालले विद्यार्थीहरूले नेपालमा पर्याप्त रोजगारी अवसर नभएकाले पनि विदेशिनु परेको बाध्यता रहेको बताउनुभयो। भूषालले विद्यार्थीहरूका रोजगारी सम्बन्धी असन्तुष्टि जायज रहे पनि यसमा विश्वविद्यालय एक्लैले समाधान गर्न नसक्ने उल्लेख गर्नुभयो।
नेपालको जनसंख्या वृद्धि दर घटेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। जनसंख्या वृद्धि दर घट्दा हरेक क्षेत्र, आर्थिक, सामाजिक र राजनीतिक हरेक क्षेत्रमा प्रभाव पर्ने भन्दै उनीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको जनसंख्या अध्ययन केन्द्रीय विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा विभाग प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले जनसंख्याको अध्ययन नगरी कुनै क्षेत्रको जानकारी प्राप्त नहुने बताउनुभयो। जनसंख्याको अध्ययन पश्चात मात्र विकास, शिक्षा, राजनीति क्षेत्रको निर्धारण हुने उहाँको भनाइ थियो। सरकारले जनसंख्या आकलन नगरी नीति तथा दीर्घकालीन योजना बनाउने गरेकाले पनि परिमाणमुखी नबनेको गुरुङले बताउनुभयो। त्यस्तै विभागका सह प्राध्यापक पदम प्रसाद खतिवड़ाले पछिल्लो जनगणना अनुसार जनसंख्या वृद्धि दर कम हुनु चिन्ताको विषय भएको बताउनुभयो। चीन लगायत अन्य मुलुकमा पनि जनसंख्या वृद्धि दर घटेको भन्दै खतिवड़ाले नेपालमा पनि त्यो अवस्था आउन सक्ने बताउनुभयो। यसैबीच विभागका अनुसार विश्वविद्यालयमा जनसंख्या विषयको अध्ययन गर्ने विद्यार्थीको संख्या समेत घटेको छ।
रूपन्देहीको रोहिणी गाउँपालिकामा बालिका बीमा कार्यक्रम शुरू भएको छ। सो कार्यक्रम मार्फत गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 मा जन्मेका बालिकाको बीमा गरिने गाउँपालिका अध्यक्ष विद्याप्रसाद यादवले बताउनुभयो। बीमा कार्यक्रम सञ्चालनका लागि रोहिणी गाउँपालिका र प्रभु महालक्ष्मी इन्स्योरेन्स लिमिटेड बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थामा र स्वास्थ्य संस्थाले रेफर गरेका गर्भवती मध्ये छोरी जन्मेमा सो बीमा योजनामा आबद्ध गराइनेछ। सो कार्यक्रमबाट भ्रूण हत्यामा कमी आउने तथा छोरा र छोरी बीचको भेदभावलाई समेत अन्त्य गर्ने विश्वास लिएको गाउँपालिका अध्यक्ष यादवले बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रसाद गौतमले बीमा कार्यक्रमले बालिकाको शिक्षामा मात्र नभई बाल विवाह रोक्न, स्वास्थ्य संस्थामा सुत्केरी गराउन प्रोत्साहन गर्ने बताउनुभयो। गाउँपालिकाले सो कार्यक्रमका लागि 30 लाख रूपियाँ बजेट विनियोजन गरेको छ।
कोशी प्रदेशमा सभामुख र विषयगत समितिका सभापति अझै चयन हुन सकेको छैन। सभामुखको चयन पुसको तेस्रो साता टुंग्याउने भनिए पनि प्रक्रिया अवरुद्ध अघि बढ्न नसकेको हो। तत्कालीन सभामुख बाबुराम गौतमले 6 महिना अघि राजीनामा दिएपछि सभामुख पद रिक्त छ। सत्ता गठबन्धनले राप्रपालाई सभामुख दिने योजना बनाए पनि उसले औपचारिकता पाउन सकेको छैन। फागुनबाट देशव्यापी आन्दोलनको तयारी गरेको राप्रपाले प्रदेश सभाको सभामुखका विषयमा निर्णय भइ नसकेको जनाएको छ। सभामुख लिने र सरकारमा सहभागी हुने विषयमा पार्टीमा छलफल नै नभएको राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले बताउनुभयो। यता कांग्रेस संसदीय दलका प्रमुख सचेतक भूपेन्द्र राईले सबै दलको सहमतिका आधारमा सभामुख चयन एवं संसदीय समितिको सभापति चयनको प्रक्रिया अघि बढाउने तयारी भएको बताउनुभयो। सर्वदलीय सरकार बनाउने प्रयास पनि जारी रहेकाले सभामुख चयनको प्रक्रिया पनि लम्बिएको प्रमुख सचेतक राईको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। टोकियोको हानेदा विमानस्थलको धवन मार्गमा अवतरण गर्ने क्रममा जापान एयरलाइन्सको विमानमा भीषण आगलागी भएको छ। होक्काइदो विमानस्थलबाट उडान भरेको जापान एयरलाइन्सको विमानमा आगलागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विमानमा सवार यात्रु र चालक दलका सबै 379 जनालाई बाहिर निकालिएको जापान एयरलाइन्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो एयरलाइन्सले आगलागीको एक भिडियो फुटेज सार्वजनिक गरेको छ, जसमा यात्रुहरूलाई आपतकालीन उद्धार गरिएको देखिएको छ। भूकम्प प्रभावितलाई सहायता पुर्याउने अर्को विमानसँग ठोकिएर दुर्घटना भएको अनुमान गरिएको छ।
जापानमा गएको 7.6 म्याग्निच्युडको भूकम्पमा परी विस्थापित हजारौं मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। भूकम्पपछि आउन सक्ने सुनामीको खतराका कारण तटीय क्षेत्रका मानिसलाई स्थानान्तरण गरिएको बीबीसीले जनाएको छ। स्थानीय प्रशासनले मानिसहरूलाई उच्च क्षेत्रमा बस्न आग्रह समेत गरेको छ। भूकम्पमा परी हालसम्म 13 जनाको मृत्यु भएको जापानी संचार माध्यमले जनाएका छन्। भूकम्पबाट इशिकावा क्षेत्रमा सबैभन्दा धेरै क्षति पुगेको जनाइएको छ। विस्थापित भएकाहरूलाई जापानी सेनाले आवश्यक सहयोग गरिरहेको छ।
इंग्लिश प्रिमियर लीग फुटबलमा लीग लिडर लिभरपुलले न्यूक्यासलमाथि 4-2 गोल अन्तरको जित हासिल गरेको छ। मोहम्मद सलाहको 2 गोलको मद्दतमा लिभरपुलले न्यूक्यासलमाथि 4-2 गोल अन्तरको जित निकालेको हो। शीर्ष स्थानको लिभरपुलले पछिल्लो नतिजासँगै दोस्रो स्थानको एस्टन भिलासँग 3 अङ्कको दूरी समेत बढाएको छ। 20 खेलबाट लिभरपुलको 45 अङ्क भएको छ भने दोस्रो स्थानको एस्टन भिलाको समान खेलबाट 42 अङ्क छ। मोहम्मद सलाहले 49औं मिनेटमा गोल गर्दै अग्रता दिलाएको खेलमा कर्टिस जोन्स र कोडी गाक्पोले एक एक गोल गरे। खेलको अन्तिम समयमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै सलाहले टोलीलाई 4-2 को जित दिलाएका हुन्।
न्यूक्यासलका लागि अलेक्जेन्डर इसक र स्टेप बोटम्यानले एक एक गोल गरे। न्यूक्यासल युनाइटेड अङ्क तालिकाको नवौं स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।